यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी विमानस्थलमा VORDMU जडानमा ढिलाइ हुँदा उडान प्रभावित। सबै उडानमा स्याटेलाइट प्रविधि नहुँदा समस्या। 6 महिनाभित्र जडान सम्पन्न गर्ने दावी। 88 अल्ट्रासाउन्ड मेसिन खरिद प्रक्रियामा अनियमितता भएको भन्दै परेका उजुरीमाथि अझै सुनवाई भएन। छानबिनकै क्रममा सुदूरपश्चिमका स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी। सरकारले ढिलो गरी निर्धारण गरेको उखुको समर्थन मूल्य पाउनेमा कञ्चनपुरका किसानहरूको आशंका कायमै। खरिद मूल्य कार्यान्वयन गराउन प्रदेश र स्थानीय सरकारलाई आग्रह। कैलालीमा वन कार्यालयबाटै अवैध रकम माग हुन थालेपछि सामुदायिक वनमा अनियमितता मौलायो। विभागीय खर्च देखाएर वनका कर्मचारीलाई रकम वितरण भइरहेको आरोप। र आधारभूत स्वास्थ्य सेवाको अभावमा कञ्चनपुरका स्थानीयले सामान्य उपचारका लागि पनि अन्यत्र धाउनुपर्ने बाध्यता। शुक्लाफाटा नगरपालिकाका स्वास्थ्य संस्थामा औषधि अभाव।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बीमा गरौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
कैलाली बहुमुखी क्याम्पस धनगढी कैलालीको स्नातकोत्तर तहमा नयाँ भर्ना सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट QAA प्रमाणपत्र प्राप्त देशकै अग्रणी सामुदायिक शैक्षिक संस्था यस कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयका सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तहका विभिन्न शैक्षिक कार्यक्रमहरूमा नयाँ भर्नाको लागि निम्नानुसार प्रवेश परीक्षामा सञ्चालन हुने बेहोरा सहर्ष जानकारी गराइन्छ। शैक्षिक कार्यक्रम MBA तर्फ प्रवेश परीक्षा आवेदन फारम बुझाउने अन्तिम मिति यही पौष 20 गतेसम्म। केन्द्रीय प्रवेश परीक्षा हुने मिति र समय यही पौष 26 गते बिहान 8 बजे। शैक्षिक कार्यक्रम MBS, MA र एमएड प्रवेश परीक्षा आवेदन फारम बुझाउने अन्तिम मिति माघ 3 गतेसम्म। केन्द्रीय प्रवेश परीक्षा हुने मिति र समय माघ 18 गते। भर्ना सम्बन्धी विस्तृत जानकारी क्याम्पसको वेबसाइट www.kailalicampus.edu.np बाट समेत प्राप्त गर्न सकिनेछ। क्याम्पस प्रमुख कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली। दिनेश खबर अब विस्तारमा। कैलालीको घोटाघोटी नगरपालिका वडा नम्बर 2 साढेपानीमा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। कालीकोटकी 27 वर्षीय कल्पना परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले बताउनुभयो। पश्चिमबाट पूर्व गइरहेको C 1 त 9273 नम्बरको ट्र्याक्टरले साइकलमा सवार कल्पनालाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ट्र्याक्टरको ठक्करबाट घाइते भएकी उनको घोटाघोटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर सहित लम्कीचुहा नगरपालिका वडा नम्बर 2 बस्ने 41 वर्षीय चालक मनिष चौधरीलाई इलाका प्रहरी कार्यालय सुखडले नियन्त्रणमा लिएको छ। घटनापछि स्थानीयले केही बेर पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेका थिए।
88वटा अल्ट्रासाउन्ड मेसिन खरिद प्रक्रिया विवादित बने पनि सुदूरपश्चिमको स्वास्थ्य निर्देशनालयले हस्तान्तरणको तयारी थालेको छ। स्वास्थ्य निर्देशनालयले पुस 15 गते 88वटै मेसिन हस्तान्तरण गर्ने कार्यक्रम तय गरेको हो। सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य निर्देशनालयले मुख्यमन्त्री त्रिलोचन भट्ट मार्फत 88वटा पालिकाहरूका लागि खरिद गरिएको अल्ट्रासाउन्ड मेसिन 9वटै जिल्ला सदरमुकाममा रहेका स्थानीय तहलाई हस्तान्तरण गर्ने जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिका, कञ्चनपुरको भीमदत्त नगरपालिका, डोटीको दिपायल सिलगढी नगरपालिका, अछामको मंगलसेन नगरपालिका, बाजुराको बडीमालिका नगरपालिका, बझाङको जयपृथ्वी नगरपालिका, डडेलधुराको अमरगढी नगरपालिका, बैतडीको दशचन्द नगरपालिका र दार्चुलाको महाकाली नगरपालिकालाई मेसिन हस्तान्तरण कार्यक्रममा सहभागी हुन स्वास्थ्य निर्देशनालयले पत्र समेत पठाइसकेको छ। स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले खरिद गरिएका उपकरण हस्तान्तरणको तयारी भएको बताउनुभयो। मापदण्ड अनुसार नै खरिद प्रक्रिया अगाडि बढेकोले कुनै समस्या नरहेको उहाँको दावी छ। तर खरिद प्रक्रियामा प्रश्न उठाउँदै कार्तिक 27 गते अख्तियार र कार्तिक 26 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परे पनि सुनवाई भएको छैन। अख्तियारले उजुरीमाथि अनुसन्धान जारी रहेको जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खरिद प्रक्रियाबारे अनुसन्धान गर्न सामाजिक विकास मन्त्रालयलाई निर्देशन दिए पनि अहिलेसम्म सोमाथि अनुसन्धान नै नभएको देखिएको छ। यद्यपि सामाजिक विकास मन्त्रालयले स्वास्थ्य निर्देशनालयलाई खरिद प्रक्रियामा देखिएको विवादबारे स्पष्टीकरण मागेको दावी गरेको छ। उजुरीमा प्रदेश स्वास्थ्य निर्देशनालयले बनाएको खरिद समितिमा सम्बन्धित फाँटको कर्मचारी नराखेको, खरिद समितिले वार्षिक कार्यक्रम र बजेट हेरी खरिद गुरुयोजना बनाउनु पर्नेमा सो समेत नगरी सोझै अल्ट्रासाउन्ड मेसिन खरिद गर्ने निर्णय गरेकोले छानबिन गरी कारबाहीको दायरामा ल्याएर सरकारी सम्पत्ति तथा रकमको दुरुपयोग रोक्न समेत माग गरिएको थियो। अल्ट्रासाउन्ड मेसिन खरिदको मुद्दा प्रदेश सभाको सार्वजनिक लेखा समितिमा पनि पुगेको थियो। लेखा समितिले तत्कालका लागि हस्तान्तरणको प्रक्रिया रोक्न आदेश दिए पनि हस्तान्तरणको तयारी भएको हो। लेखा समितिकी सभापति प्रदेशसभा सदस्य नन्दा बमले खरिद प्रक्रियाका कागजात नियन्त्रणमा लिएको बताउँदै छानबिन जारी रहेको बताउनुभयो। झण्डै 12 करोडमा 88वटा अल्ट्रासाउन्ड उपकरण खरिद भएकोमा प्रदेशको स्वास्थ्य निर्देशनालयले उपकरण खरिद भइसकेपछि थप 1.5 करोड भ्याट रकम माग गरेको थियो। भ्याट रकम थपिदिन सामाजिक विकास मन्त्रालय मार्फत मन्त्री परिषदलाई गरेको माग अनुसार मन्त्री परिषदले समेत निर्णय गरिदिएको थियो। कार्तिक 20 को मन्त्री परिषदको बैठकले सामाजिक विकास मन्त्रालयको सो प्रस्ताव पारित गरी रकम दिने बाटो खोलिदिएको थियो। भ्रमण वर्ष नजिकिए पनि धनगढी विमानस्थलमा VORDME उपकरण जडान गर्न ढिलाइ हुँदा समस्या भएको छ। कम भिजिबिलिटी अर्थात् प्रतिकूल मौसममा पनि उडान भर्न सकिने गरी जापानी सहयोगमा नियोग जाकाईले विमानस्थलमा VORDME उपकरण जडान गरिरहेको भए पनि ढिलाइ हुँदा समस्या भएको हो। उपकरण जडान गर्न ढिलाइ भएपछि प्रतिकूल मौसम भएका दिन उडान प्रभावित हुने समस्या देखिन थालेको छ। अहिले VORDME उपकरणको विकल्पमा GNSS अर्थात् ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम जडान गरी उडान भइरहेको छ। तर प्रविधि सबै विमान कम्पनीका लागि भने उपयुक्त नहुँदा समस्या भइरहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
जापानी सहयोग नियोग जाइकाले गत वर्षको माघदेखि धनगढी विमानस्थलमा VORDMA उपकरण जडानको कार्य सुरु गरे पनि अहिलेसम्म सम्पन्न नहुँदा समस्या भएको हो। VORDME उपकरण जडान भए कम भिजिबिलिटीमा पनि उडान भर्न सकिने भए पनि जडान गर्न भएको ढिलाइका कारण अहिले प्रतिकूल मौसम भएको दिन उडान प्रभावित हुन थालेको छ। उपकरण जडान नहुँदा एयरलाइन्सको उडान प्रभावित हुँदै आएको छ भने श्री एयरलाइन्सको नयाँ विमान मार्फत समेत उडान भर्न सकिएको छैन। धनगढी विमानस्थल कार्यालयका प्रमुख तेजबहादुर बुटथापा।
आरएलले त भिएफआर मात्रै गर्छ नि त, आरएको जहाज छ नि, त्यसलाई काम लाग्ने भयो। अहिले श्रीको नयाँ जहाज छ, उसलाई भिएफआर चाहिन्छ, त्यो छैन होइन। त्यसलाई हुने भयो आर श्रीको पनि सिआरजेले मात्र गर्छ अहिले। त्यो भिएफआर भनेको पुरानो ऊ हो, त्यो लगभग सबैले गर्न पाउँछ।
नेपाल उड्डयन प्राधिकरणले VORDME उपकरण जडानको तयारी गरिरहेकै बेला 2074 साल चैत 11 गते बुद्ध एयरको ATR जहाजले धनगढीबाट रात्रिकालीन उडान गरेको थियो। त्यसअघि धनगढी विमानस्थलमा 5000 मिटर अथवा 5 किलोमिटर भिजिबिलिटीमा मात्रै जहाज उडान र अवतरण हुने गरेको थियो। बुद्ध एयरले नागरिक उड्डयन प्राधिकरणको स्वीकृतिमा GNSS अर्थात् ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम जडान गरेपछि उसका जहाज धनगढी विमानस्थलमा 5000को भिजिबिलिटीको सट्टा 1700 मिटरको भिजिबिलिटीमै उडान गर्दै आएका छन्। तर अन्य विमान कम्पनीका लागि VOR/DME उपकरण नै आवश्यक देखिएको छ। फेरि धनगढी विमानस्थल कार्यालयका प्रमुख बुट थापा।
अहिले त्यो GNSS भन्ने हुन्छ, सेटेलाइट बेसबाट गरिरहेको हुन्छ के बुद्ध श्रीहरू होइन। अब त्यो ग्राउन्ड इक्विपमेन्ट भयो भने अब आरएले पनि गर्छ, अरू त्यसले चाहिँ नि त्यसलाई पनि निश्चित भिजिबिलिटी चाहिन्छ। त्यसले अब यस्तो मौसममा त्यसले नै सबै हुन्छ भन्ने निल भिजिबिलिटी।
हुस्सु र शीतलहरका कारण कम भिजिबिलिटी भएपछि मंगलबार साँझ हुने श्री एयरलाइन्सको उडान समेत प्रभावित भएको थियो। भ्रमण वर्ष नजिकै गएका बेला कम भिजिबिलिटीका कारण उडान प्रभावित हुने क्रम बढेपछि हवाई मार्ग भएर आउने पर्यटकलाई समस्या पर्ने देखिएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले बढीमा 6 महिनाभित्र जाइकाले उपकरण जडानको काम सम्पन्न गर्ने दावी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट धनगढी विमानस्थल हेर्दै आउनुभएका मदन राज काफले। प्राधिकरणले जापानी सहयोग नियोग जाइकाबाट उपकरण जडान अनुदान पाएको थियो। उक्त उपकरण जडानका लागि जाइकाले जापानकै NEC corporation कम्पनीलाई ठेक्का दिइसकेको छ। तर अहिलेसम्म VOR/DME उपकरण जडान सम्पन्न नभएको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, hotel Diboti अगाडि, 522388।
डायबिटिज, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा। हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थाइराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ doctor Rojan Pokharel, MBBS TU MD paediatric IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल खुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोस जाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091526739, 9812400127 र 9848442476।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले गत वर्षकै उखुको समर्थन मूल्यलाई निरन्तरता दिए पनि कार्यान्वयन हुनेमा कञ्चनपुरका किसानहरूको आशंका व्यक्त गरिएको छ। मन्त्री परिषदको सोमबारको बैठकले उखुको खरिद मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा तोके पनि सो निर्णय कार्यान्वयन हुनेमा आशंका व्यक्त गरिएको छ। तर वर्ष सरकारले मूल्य गत वर्ष सरकारले मूल्य निर्धारण गरे पनि चिनी मिलहरूले सस्तोमा खरिद गरेको बताउँदै यस वर्ष पनि सरकारले निर्धारण गरेको मूल्य पाउनेमा किसानहरूले आशंका व्यक्त गरेका हुन्। कञ्चनपुरको उखु उत्पादक हकहित संरक्षण समितिका अध्यक्ष हरिचन्द्र ठकुरीले मूल्य निर्धारण भए पनि सो मूल्य किसानले पाउनेमा आशंका रहेको बताउनुभयो। उहाँले चिनी मिलहरूलाई सरकारले निर्धारण गरेको मूल्य अनुसार उखु खरिद गर्न आग्रह गर्ने बताउँदै सरकारी निकायले कार्यान्वयनका लागि पहल गर्नुपर्ने बताउनुभयो। कञ्चनपुरका उखु किसानहरूले सरकारले मूल्य निर्धारणमा ढिलाइ गरेपछि झण्डै 7 लाख क्विन्टल उखु भने यसअघि नै बिक्री गरिसकेका छन्। महाकाली चिनी मिलका प्रशासन प्रमुख कालो सिंह ठगुनाले अहिले उखु खरिद मात्रै भएको बताउँदै सरकारले निर्धारण गरेको मूल्य अनुसार भुक्तानी दिइने बताउनुभयो। तर उखु किसानहरूले भने निकै न्यून मूल्यमा उखु बिक्री गरिरहेको गुनासो गर्दै आएका छन्। न्यूनतम लागत, ढुवानी, मुनाफा र अनुदान समेत गरेर चालु आर्थिक वर्षका लागि यो मूल्य निर्धारण गरिएको सरकारी दावी छ। समर्थन मूल्यमा प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा अनुदान सरकारले उपलब्ध गराउनेछ भने बाँकी रकम चिनी उद्योगीले किसानलाई उपलब्ध गराउनेछ। कैलालीमा वन कार्यालयबाटै अवैध रकम माग हुन थालेपछि सामुदायिक वनमा अनियमितता मौलाउँदै गएको छ। वन डिभिजन र सब डिभिजन कार्यालयका कर्मचारीहरूले अवैध रूपमा रकम माग्न थालेपछि सामुदायिक वनमा अनियमितता मौलाएको हो। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 1 चौमलामा रहेको पशुपति सामुदायिक वन उपभोक्ता समूहमा पनि वन कर्मचारीकै मिलेमतमा अनियमितता मौलाएको आरोप लाग्न थालेको छ। पशुपति सामुदायिक वन उपभोक्ता समूहले सब डिभिजन कार्यालय चौमला, वन डिभिजन कार्यालय धनगढी, संघीय वन विभाग हुँदै वन मन्त्रालयबाट काठ कटानीका लागि स्वीकृत गर्न 9 लाख खर्च भएको दावी गरेपछि वनका कर्मचारीको मिलेमतो रहेको देखिएको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको पशुपति सामुदायिक वन उपभोक्ता समूहले झण्डै 17.5 लाख आर्थिक अनियमितता गरेको प्रतिवेदनमा 9 लाख रुपैयाँ विभागीय खर्च राखिएको छ। सो विभागीय खर्च सामुदायिक वनका अध्यक्ष गोविन्द रावले रुख कटानीको स्वीकृति लिन खर्च भएको दावी गर्दै आउनु भएको छ। गत जेठ 23 गतेको हावाहुरीका कारण सामुदायिक वन क्षेत्रमा ढलेका रुख कटानी आदेशका लागि मात्र 9 लाख खर्च भएपछि वनका कर्मचारीलाई पनि रकम दिएको हुन सक्ने आशंका गर्न थालिएको हो। सामुदायिक वनका अध्यक्ष रावले सब वन डिभिजन कार्यालय चौमाला, वन डिभिजन कार्यालय धनगढी, संघीय वन विभाग र वन मन्त्रालयसम्म फाइल पुगाउन 9 लाख खर्च भएको दावी गर्दै आउनु भएको छ। तर खर्च कुन शीर्षकमा भएको कुनै उल्लेख गरिएको छैन। 9 सदस्यीय छानबिन समितिका संयोजक माधव जोशी।
पार्टीका प्रत्येक पार्टीका कुराहरू आइसक्यो, अब जिल्लादेखि केन्द्रसम्म पुगिसक्यो यी कुराहरू। अब बिचमा कसैले दबाएर दबिनेवाला छैन, यसको समस्या ठुलो जाने छ कि। अब यो हामी पनि कसैलाई फसाउने उद्देश्यले होइन, साधारण सभाले ल अब तपाईँहरू चाहिँ छानबिन गरिदिनुहोस् भनेर चाहिँ सबैले अनुरोध गरेपछि मात्रै हो होइन। कसैको रिसिपी छ, न हामी कसैको प्रतिस्पर्धी हो त्यसलाई फालेर हामी अध्यक्षमा आउने भन्ने कुरो पनि होइन। संस्थामा सिस्टम बसो भन्नलाई छानबिन गएका हौँ। अब छानबिन समितिलाई ठुलो दोषी बनाउन थाल्यो उनीहरू, अहिले समितिका मान्छे आरोप लगाउने, दुनियाँका चाहिँ धम्की दिने होइन।
छानबिन समितिले गत सोमबार प्रतिवेदन बुझाएको भए पनि अझै वन कार्यालयले चासो दिएको छैन। त्यसैले पनि वनका कर्मचारीको पनि रकम हिनामिनामा भूमिका हुन सक्ने आशंका गरिएको हो।
कसले खाएका हुन्छ, को विभाग हो, मन्त्रालय चाहिँ केन्द्रीय हो कि प्रदेश स्तरको हो कि जिल्ला स्तरको हो कि अब इलाका स्तरको हो कि, त्यस्तो छ। अब तल पनि खोलेको छ त हामीले हिसाब गर्दाखेरि 1,26,000 किन 16,000 रुपियाँ त पेट्रोलमा डिजलमा चाहिँ यताउति चाहिँ भनेर हिसाब गर्दा त्यो अलगै लिएको देखिन्छ। अब तातामा हार कति छ कति छ, ताता एउटै चाहिँ अब कुन सदस्यले चाहिँ 40-50 हजार रुपियाँ लिएको छ, तपाईँको कुनै फडानी कुनै कटानी कुनै चाहिँ अनियमित हिसाबले चाहिँ जङ्गल काटेको त्यो देखिँदैन। अब तपाईँको चाहिँ आर्थिक हिसाबमा चाहिँ तलमाथि परेको छ। अब साइन नगरेका, कुनै बिल नभएका, कुन चाहिँ भरपाई नभएर भोचर उठाएका, साइन नगरेका, कसैका चाहिँ आफैले चाहिँ साइन गरेका, त्यस्ता चाहिँ धेरै धेरै देखिन्छन् कि।
सामुदायिक वन उपभोक्ता समूहले काठ कटानी, उद्योग सञ्चालन, दैनिक ज्याला, यातायात खर्च लगायतमा आर्थिक अनियमितता गरेको प्रतिवेदन छानबिन समितिले पेश गरेको थियो। काठ कटानी आदेशका लागि फाइल तयार पार्दा 9 लाख रुपियाँ नलाग्ने भन्दै छानबिन समितिले आर्थिक अनियमितता गरेको दावी गर्दै आइएको छ। तर सामुदायिक वनका अध्यक्ष गोविन्द रावलको दावी यस्तो छ।
पुरै खुलाएका छौँ। के भनेका छौँ भने दैनिक तर्फको मिति 2075 6 महिना यति गते बसेको भेलाबाट जङ्गलका धलापडाको लगत लिई अथवा चाहिँ यहाँदेखि जिल्ला वन, जिल्ला वनदेखि क्षेत्र, क्षेत्रदेखि केन्द्र, केन्द्रदेखि मन्त्रालयसम्म जाँदा आउँदा पनि बस्दा उठ्दा खाँदा पिँदा लाग्न गएको अप्पर 3 फिट 91 का दरले लागेको हो। विभागीयमै खर्च भएको यो वन स्टाफले खायो, घुसपेट भयो कि भन्ने हो कि होइन सर, यो घुसपेट कुनै पनि। अब चिया नास्ता खाजा खाँदा अब आउँदा जाँदा भनौँ काठमाडौँमा दुईचोटि फाइल फेरि आयो फेरि गयो होइन सर। अब हामीले यस्तो कस्तो भयो भने यो हामी मार्फत।
हामीले अब ठेकदार मार्फत गरायौँ भने तर अलिक छिटो हुन्छ भनेर होइन।
सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षले विभिन्न शीर्षकमा समूहको खाताबाट 192 दिनको हाजिर भरपाई मिलाई 2,32,355 रुपैयाँ भत्ता, उपाध्यक्ष सुमित्रा मल्लले 54,155 र कोषाध्यक्ष लक्ष्मी रावलले 58,830 रुपैयाँ दैनिक भत्ता बुझेको पाइएको छ। विभिन्न शीर्षक तथा उपशीर्षक राखेर समूहका पदाधिकारीले नक्कली बिल भरपाई बनाएर 17,38,122 रुपैयाँ संस्थागत भ्रष्टाचार गरेको आरोप छ। तर वन डिभिजन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेलले जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ।
त्यो तपाईँको नामै अर्को के हो अरे मैले सरस्वती सुने होइन। अब त्यो तपाईँलाई के म्यासेज आयो त्यो अब त्यहाँको अधिकृत साहबसँग भन्नुपर्छ कि त्यो सरस्वती भाषा आउँदैन। यहाँ धरापडाको चाहिँ मान्छे जानुपर्छ।
त्यो सँगै जानुपर्छ हजुर होइन?
हो, एकदम धरापडाको चाहिँ सँगै जानुपर्छ।
गत मङ्सिर 14 गते समूहको साधारण सभाको भेलाले लेखा परीक्षण प्रतिवेदन अनुमोदन नगरेपछि स्थानीयले भेलाबाटै छानबिन समिति गठन गरेका थिए। छानबिन समितिले 17 दिन लगाएर मंगलबार प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनमा गत वर्ष साउन 10 गतेदेखि वनमा तारबारको 9 दिनको ज्याला दिनुपर्नेमा स्थानीयको कृत्य हस्ताक्षर गरी 11 दिनको ज्याला दिएको पनि उल्लेख गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, आधारभूत स्वास्थ्य सेवाको अभावमा कञ्चनपुरका स्थानीयले सामान्य उपचारका लागि पनि अन्यत्र जानुपर्ने बाध्यता कायमै रहेको छ। 12 वडा रहेको कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका विभिन्न वडामा 7 स्वास्थ्य संस्था रहेका छन्, तर नगरवासीले भने सामान्य स्वास्थ्य सेवाका लागि पनि अन्यत्र जानुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। स्थानीय तह आउनु पूर्व पनि स्थानीय स्तरमै उपचार पाउन नसकेका स्थानीयले अहिले पनि स्वास्थ्यका हकहरूमा कुनै परिवर्तन नआएको गुनासो गरेका छन्। स्वास्थ्य संस्थाहरूले 45 औषधि निशुल्क वितरण गर्ने प्रावधान रहे पनि शुक्लाफाटा नगरपालिकाका स्वास्थ्य संस्थाबाट 38 प्रकारका औषधि मात्रै उपलब्ध भइरहेको जनाएको छ। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका स्थानीयले आधारभूत स्वास्थ्य सेवा समेत नपाएको गुनासो गरेका हुन्। वडा नम्बर 2, 3, 5, 6 र 9 मा स्वास्थ्य संस्था स्थापना हुन सकेको छैन। भएका स्वास्थ्य संस्थामा समेत उचित औषधि नपाएको स्थानीयको गुनासो छ। झलारी स्वास्थ्य संस्थामा रुगाखोकीको औषधि समेत नपाइएको भन्दै झलारीका स्थानीयले निजी अस्पताल धाउनुपर्ने बाध्यता रहेको बताएका छन्। सरकारले गरिब जनतालाई मध्यनजर गर्दै स्थानीय तहहरूमा स्वास्थ्य संस्था सञ्चालनमा ल्याई निशुल्क औषधि दिने व्यवस्था गरे पनि स्थानीयले भने धनगढी तथा भारत धाउनुपर्ने बाध्यता कायमै रहेको बताएका छन्। शुक्लाफाटा नगरपालिका झलारीका स्थानीय जगन्नाथ जोशी।
स्वास्थ्य संस्थाहरूमा खासै सन्तोषजनक अब हामीले चाहिँ अहिले महेन्द्रनगरलाई पनि विश्वास गर्दैन यहाँका जनताहरू। धनगढी र नेपालगञ्ज, अर्को विकल्पमा इन्डियाको आम नागरिकहरूको परम्परा नै छ र सेवा सुविधाको विश्वस्तता नभएका कारणले बाहिर जान चाहिँ बाध्य छन्। नै हुँदैन, उपचारको लागि जाँदै जाँदैनन्। त्यहाँ कुरा सरकारी सेवाबाट चाहिँ यहाँ लाभ पाइएको भन्ने चाहिँ छैन। जो किसिमको सरकारको लगानी छ त्यो किसिमको जनताले सेवा सुविधा पाइएको छैन।
शुक्लाफाटा नगरपालिकाले भने औषधि पर्याप्त मात्रामा भएको दावी गर्दै केही औषधि अभाव भएको भने स्वीकार गरेको छ। नगरपालिकाका स्वास्थ्य संस्थाहरूबाट 45 औषधि निशुल्क वितरण गर्ने प्रावधान रहे पनि अहिले 38 प्रकारका औषधि मात्रै निशुल्क वितरण भइरहेको पाइएको छ। अपुग औषधि माग गरिएकाले चालु महिनाको अन्त्यसम्म आइपुग्ने नगरपालिकाको दावी छ। नगरपालिकामा अहिले 3 वडा स्तरीय स्वास्थ्य चौकी, 1 सामुदायिक स्वास्थ्य इकाइ र 2 गाउँघर क्लिनिक रहेको जनाइएको छ। नगरपालिकाका स्वास्थ्य संयोजक परमानन्द भट्ट।
अहिले हाम्रो औषधि खरिदको प्रक्रियामा छ। अब केही दिनमा चाहिँ औषधि आउँछ र अहिले पनि अत्यावश्यक औषधिहरू हामीले चाहिँ स्वास्थ्य कार्यालयबाट पनि चाहिँ हामीले पाइराखेका हुनाले त्यस्तो अभावहरू छैन। हामी कहाँ स्वास्थ्य संस्था भनेको 3वटा स्वास्थ्य चौकी हो, एउटा सामुदायिक स्वास्थ्य इकाइ, 2टा गाउँघर क्लिनिकहरू छन् र त्यसले गर्दाखेरि अहिले औषधिको एकदमै अभाव भएको अवस्था चाहिँ छैन। केही चाहिँ औषधिहरू जो अहिले हामी कहाँ छैन स्टोकमा, त्यो पनि चाहिँ हाम्रो अब सायद 15-20 दिनपछि चाहिँ त्यो औषधिहरू पनि आइपुग्छ र सबै स्वास्थ्य संस्थाहरूमा औषधिको त्यस्तो अभाव चाहिँ हुँदैन।
12वटा वडा रहेको शुक्लाफाटा नगरपालिकामा 5 वडाका स्थानीय अहिले पनि स्थानीय स्तरमै आधारभूत स्वास्थ्य उपचार पाउनबाट समेत वञ्चित रहेका छन्। नगरपालिकामा 50 शैय्याको नगर अस्पताल निर्माणका लागि डिपिआर तयार भई टेन्डर प्रक्रियामा गएको जनाइएको छ, जसका लागि 25 लाख विनियोजन गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले संघीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारलाई 3 करोड माग गरिएको जनाएको हो। नगर प्रमुख दिलबहादुर ऐर।
औषधि मूलको अभाव हुन दिइन्न, बिया पनि छैन। वडा हेल्थ पोस्ट बनाउने 12 नम्बरमा सम्पन्न भएको छ र वडा हेल्थ पोस्ट बनाउने, स्वास्थ्य सेवालाई गरिब लक्षित भित्र पुर्याउने, सेवा दिने, निशुल्क औषधि दिने कार्यलाई प्रायोरिटी दिएर नगरपालिकाले अगाडि बढाएको छ। 50 बेड हो, त्यसको अहिले पिआर बनेर त्यसको अझ यो असारसम्म सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयलाई आग्रह के गरिरहेको छ भने त्यो प्रदेश योजनामा राखेर 3.5 करोड रुपियाँ मागेर असारसम्म त्यो संरचना बनाएर साउनदेखि नगर अस्पताल स्थापना गरेर सेवा दिने हो कि भन्ने साथ नगरपालिका अगाडि बढेको कुरा। त्यसका सबै औषधिहरू वडा हेल्थ पोस्टमा छन्, तैपनि अझ थप प्रभावकारी ढङ्गले टेन्डरहरू खोलेको छ, त्यो टेन्डर सूचित भइसकेको छ, औषधि पनि जान्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
शीतलहरबाट सुरक्षित रहनका लागि हामी सबैले याद गर्नै पर्ने कुराहरू।
शीतलहर र चिसोका कारणले हातगोडाका औँला सुन्निने, निमोनिया र श्वास प्रश्वास सम्बन्धी समस्याबाट प्रभावितहरूको संख्या दिनानुदिन बढ्दछ। त्यसैले शीतलहरको असरबाट बच्न र बचाउन सबै चनाखो बनौं।
घरभित्र बस्दा होस् या बाहिर निस्कदा सधैँ उनी वा न्यानो कपडा लगाउने गरौँ।
शरीरलाई तातो बनाइराख्नका लागि चिया, तातो पानी तथा तातो सुपहरू पिउने गरौँ।
आफ्नो टाउकोलाई न्यानो टोपी वा पछ्यौरीले ढाकेर राखौं। टाउकोबाट पनि शरीरको तापमा ह्रास आउन सक्छ।
शीतलहर र चिसोले बालबालिका र ज्येष्ठ नागरिकलाई सजिलै असर गर्ने हुँदा घर, टोल, छिमेकीका बालबालिका र ज्येष्ठ नागरिकलाई विशेष ख्याल गरौँ।
क्षमता भन्दा बढी काम नगरौं, यसले हृदयघातको जोखिम निम्तन सक्छ।
हिटर, स्टोभ, गुइठा, दाउरा वा ब्रिकेट बालेर सुत्दा धुवाँको सहज निकासको प्रबन्ध गरौँ। वर्षेनी धेरै मानिसहरू सुतेकै अवस्थामा निसास्सिएर मृत्युको मुखमा पुग्ने गरेका पनि छन्।
आफ्ना वरपर न्यानो कपडाको बन्दोबस्त वा पहुँच नभएकालाई न्यानो कपडा दिएर सहयोग गरौं। सेवा नै धर्म हो।
स्वास्थ्य कार्यालय धनगढीद्वारा जनहितमा जारी सन्देश।
पशुपालक कृषकहरूले आफूले पालेका गाई भैँसीहरूलाई संक्रमण रोग भ्यागुते, चरचरे तथा खोरेत विरुद्धको खोप वर्षमा एक पटक लगाऊ र आन्तरिक परजीवी विरुद्धको औषधि 6 महिनाको एक पटक खुवाऊ। साथै बाछा बाछी पाडापाडी जन्मेको 18 देखि 21 दिनमा जुकाको औषधि खुवाऊ र आफ्नो पशुलाई निरोगी राखौं। विस्तृत जानकारीको लागि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सुदूरपश्चिम प्रदेश, धनगढी, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। जिल्ला प्रहरी कार्यालय बाजुराले वन्यजन्तुको चोरी सिकारीमा संलग्न 7 जनालाई हतियारसहित पक्राउ गरेको छ। उनीहरूलाई बुढीनन्दा नगरपालिका पाण्डुसेनबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटले बताउनुभयो। पक्राउ पर्नेमा बुढीनन्दा नगरपालिका 8 का 59 वर्षीय आइते बोहरा, 31 वर्षका बलबहादुर बोहरा, 25 वर्षका मणिचन्द्र बोहरा, 40 वर्षीय कविन्द्र बोहरा, 32 वर्षीय दलकामी, 19 वर्षका पृथ्वी बोहरा र वडा नम्बर 10 का 48 वर्षका पृथ्वीराज सिंह रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। उनीहरूबाट 4 थान भरुवा बन्दुक बरामद गरिएको छ। साथै प्रहरीले कविन्द्र बोहराको घरबाट अवैध रूपमा वन्यजन्तुको शिकार गरिराखेको जंगली जनावरको छाला समेत बरामद गरेको छ। चिसो अत्यधिक बढेपछि कैलाली जिल्लामा सशस्त्र प्रहरीले आगो बाल्ने व्यवस्था गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जिल्लाका विभिन्न स्थानहरूमा आगो बाल्ने व्यवस्था गरेको हो। डिभिजन वन कार्यालय कैलाली र स्थानीय सामुदायिक वनसँग समन्वय गरी आगो बाल्ने व्यवस्था गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। यस्तै कैलालीमा शीतलहर तथा चिसोबाट बच्न दाउरा वितरण गरिएको छ। प्रहरीको सक्रियतामा विभिन्न सामुदायिक वनसँग समन्वय गरी जिल्लाका विभिन्न ठाउँहरूमा दाउरा वितरण गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। जिल्लाको धनगढी उपमहानगरपालिका, गोदावरी गौरीगंगा नगरपालिका, घोडाकोटी नगरपालिका, लम्कीचुहा नगरपालिका, बर्दगोरिया गाउँपालिका र टिकापुर नगरपालिकाका विभिन्न स्थानहरूमा दाउरा वितरण भइरहेको उहाँले बताउनुभयो। हिजो सुदूरपश्चिममा भुवा पर्व मनाइएको छ। सोही क्रममा धनगढीको खुला मञ्चमा पनि भुवा पर्व विशेष कार्यक्रमको आयोजना गरिएको छ। बाजुरेली सेवा समाजले धनगढीको आयोजनामा हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो पहिचान, संस्कृति समृद्ध, संस्कृति प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ भुवा खेलिरहेको हो। आज पनि कार्यक्रम जारी रहने बाजुरेली सेवा समाजका अध्यक्ष चेतबहादुर थापाले बताउनुभयो। भुवा पर्वकै अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले हिजो बिदा दिएको थियो।
एउटा खेल खबर। पुस 15 गते धनगढीमा आयोजना हुन गइरहेको प्रथम कैलाली हस्पिटल सुदूरपश्चिम स्पोर्ट अवार्ड 2076 का लागि मनोनयन सार्वजनिक गरिएको छ। विभिन्न 6वटा विधामा दिइने अवार्ड मध्ये 4 विधाका लागि हिजो धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै मनोनयन सार्वजनिक गरिएको हो। शारदा राइस मिल वर्ष पुरुष खेलाडीमा ब्याडमिन्टनका प्रिन्स दाहाल, क्रिकेटका खडक बोहरा र भारोत्तोलनका सागर भण्डारी मनोनयनमा परेका छन्। निसर्ग हस्पिटल वर्ष महिला खेलाडीको मनोनयनमा क्रिकेटकी कविता कुँवर, कुस्तीकी संगीता धामी र हक्कीकी बिन्दु विष्ट रहेकी छिन् भने दिनेश सो वर्ष प्रशिक्षकमा भारोत्तोलनका जीवन गौतम, कुस्तीका राजेन्द्र चन्द र क्रिकेटका ज्ञानेन्द्र छेत्री मनोनयनमा परेका छन्। केटीएम बाइक वर्ष युवा खेलाडीमा भारोत्तोलनका लागि सागर भण्डारी, फुटबलकी चन्द्र भण्डारी र उसुकी अलिसा खाती मनोनयनमा रहेको पत्रकार सम्मेलनमा आयोजक खेलकुद पत्रकार मञ्च कैलालीका अध्यक्ष सीताराम ओझाले सार्वजनिक गर्नुभयो। माया मेट्रो स्पेशल अवार्ड र ठाकुर ग्रुप लाइफ टाइम एचिभमेन्ट अवार्डको घोषणा कार्यक्रम आयोजना हुने दिन पुस 15मा नै गरिने उहाँले बताउनुभयो। चारवटा विधाका विजेतालाई नगद 25,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ भने स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउनेलाई नगद 10,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ। प्रथम सुदूरपश्चिम स्पोर्ट अवार्ड 2076का संयोजक तथा आयोजक खेलकुद पत्रकार मञ्च कैलालीका महासचिव प्रदीप पाठकले अवार्डको तयारी 70% सम्पन्न भइसकेको बताउनुभयो। उहाँले मनोनयनमा परेका तीन तीनजना खेलाडीमध्ये पछिल्लो एक वर्षको उत्कृष्ट प्रदर्शनका आधारमा विजेता खेलाडी छनौट हुने जानकारी दिनुभयो। धनगढीमा हुने अवार्ड कार्यक्रम झण्डै 3 घण्टा सञ्चालन हुनेछ। त्यसमा विभिन्न सांस्कृतिक तथा पर्यटन प्रवर्धनका कार्यक्रमहरू पनि समावेश गरिनेछ। र कैलालीको बेहोरा बाबा मन्दिरमा सप्ताह महायज्ञ ज्ञान सञ्चालन हुने भएको छ। गुरुकुल पाठशाला स्थापनाका लागि फागुन 26 गतेदेखि महायज्ञ सञ्चालन हुने बताइएको छ। महायज्ञ सञ्चालन गर्न पदमराज जोशीको संयोजकत्वमा 51 सदस्यीय समिति गठन गरिएको छ। सो महायज्ञ विन्ध्यवासिनी पोखराका 1008 स्वामीबाट सञ्चालन हुने संयोजक जोशीले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढी विमानस्थलमा VOR-DME उपकरण जडानमा ढिलाइ हुँदा उडान प्रभावित। सबै उडानमा स्याटेलाइट प्रविधि नहुँदा समस्या 6 महिनाभित्र जडान सम्पन्न गर्ने दावी। 88 अल्ट्रासाउन्ड मेसिन खरिद प्रक्रियामा अनियमितता भएको भन्दै परेका उजुरीमाथि अझै सुनवाई भएन। छानबिनकै क्रममा सुदूरपश्चिमका स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी। सरकारले ढिलो गरी निर्धारण गरेको उखुको समर्थन मूल्य पाउनेमा कञ्चनपुरका किसानहरूको आशंका कायमै। खरिद मूल्य कार्यान्वयन गराउन प्रदेश र स्थानीय सरकारलाई आग्रह। कैलालीमा वन कार्यालयबाटै अवैध रकम माग हुन थालेपछि सामुदायिक वनमा अनियमितता मौलायो। विभागीय खर्च देखाएर वनका कर्मचारीलाई रकम वितरण भइरहेको आरोप। र आधारभूत स्वास्थ्य सेवाको अभावमा कञ्चनपुरका स्थानीयले सामान्य उपचारका लागि पनि अन्यत्र धाउनुपर्ने बाध्यता। शुक्लाफाटा नगरपालिकाका स्वास्थ्य संस्थामा औषधि अभाव।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
रमाइलो पढाइ दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अबको प्रस्तुति प्रारम्भिक कक्षा पढाइबारे रेडियो नाटक।
उज्जवल भविष्यको सुरुवात।
सबैलाई नमस्कार।
नमस्कार।
आजको हाम्रो छलफलको विषय हो राष्ट्रिय प्रारम्भिक।